नमस्ते अनि स्वागत छ आजको टेक्निकल एनालाइसिस भिडियोमा। बजारले देखाएको एउटा सामान्य नेगेटिभ क्यान्डल र इन्भेस्टर र ट्रेडरको माइन्डसेट कस्तो हुनुपर्छ र कस्तो रणनीतिले अघि बढ्दा आगामी दिनमा हामीले सफलता चुम्न सक्छौँ भन्ने विषयमा चर्चा गर्नेछौँ। र आजको भोल्युम सेक्सनलाई निहाल्ने हेर्ने हो भने राम्रो भोल्युम आएको छ, राम्रो टर्नओभर आएको छ भनेर जानकारी गराउन चाहेँ है। देख्न सक्नुहुन्छ सब इन्डेक्सलाई सरसर्ती हेर्ने भने आज बजार चाहिँ घटेको छ, तर भोल्युम भने चाहिँ 9 अर्ब 12 करोडको आएको छ। सुरुवात तपाईँको बिहानी तपाईँको 2656 है .75बाट सुरु भएको थियो भनेपछि तपाईँको अन्त्य भने चाहिँ तपाईँको 2643.93 को गिरावट सँगसँगै 10.41 अङ्कले झरेर बन्द भएको हामी देख्न सक्छौँ। ओभरअल्ली हेर्ने हो भने भनेपछि ब्याङ्किङ सब इन्डेक्स ढलेको छ, डेभलपमेन्ट ब्याङ्क अलिकति बढेको सामान्य रूपमा देख्न सक्छौँ। फाइनेन्स निरन्तर रूपमा प्यानिक सेलिङको शिकार भइरहेको अवस्था पनि छ। होटेल लाइनमा गिरावट देख्न सक्छौँ, हाइड्रो पावरमा वृद्धि हामी देख्न सक्छौँ। इन्भेस्टमेन्ट सामान्यतया झरेको छ, लाइफ इन्सुरेन्समा सामान्य गिरावट, म्यानुफ्याक्चरिङ एक अङ्कभन्दा माथि गिरावट र micro finance mutual fund non life sorry यो माइक्रो फाइनेन्स र म्युचुअल फन्डमा वृद्धि, नन लाइफमा गिरावट, अदर इन्डेक्समा सामान्य वृद्धि, त्यहाँबाट ट्रेनिङ इन्डेक्स पनि झरेको छ। भनेपछि 116वटा कम्पनी एडभान्स अथवा कमाउन सकियो भन्न सकियो। डिक्लाइनमा तपाईँको 121वटा कम्पनीहरू देखियो भन्न सकियो। अनचेन्जलाई हजुरले हेर्यो भने 6वटा कम्पनी चाहिँ कुनै परिवर्तन भएन भनेर हामीले देख्न सक्छौँ। टर्नओभर भने चाहिँ व्यापक रूपमा उल्लेखनीय रूपमा चाहिँ बढी नै रहेको छ, हामी त्यो चाहिँ देख्न सक्छौँ। भनेपछि टप गेनरा युएलबिएसएल, एमएमकेजेएल, सियुआरबिएल, एसिएलबिएसएल, सिक्लेस रहेको छ। भनेपछि टप लुजरमा बिएनएल, एनआइसिए होइन 283, डोल्टी, जेएफएल र तपाईँको डिएलबिएस चाहिँ टप लुजरमा देख्न सक्छौँ। भनेपछि लगभग 318वटा स्क्रिप्टहरूको चाहिँ ट्रान्जेक्सन भएको आजको दिनमा हामी देख्न सक्छौँ। के छ त ओभरअल्ली तपाईँको चाहिँ मार्केटलाई हेर्ने हो भने के देखिन्छ त भन्दाखेरि मार्केट एउटा सस्टेन हुन खोजिरहेको अवस्था चाहिँ छ। एउटा हामीले विगतदेखि कुरा गरेको थियौँ, बजार चाहिँ हायर हाईको फर्मेसन गर्दै माथि माथि गइरहेको थियो। तपाईँको देख्न सक्नुहुन्छ लोवर लोबाट हायर हाई, हायर लो होइन, तपाईँको त्यसो गर्दै माथि माथि अवस्था हायर हाई हुँदै गइरहेको अवस्था, बिचमा तुसारो पात सुरु हुन थाल्यो, बजार सस्टेन हुन सकेन, सामान्य पुल ब्याक गर्दै गिरावट देखाउँदै, सामान्य पुल ब्याक गर्दै गिरावट देखाउँदै यसरी तलमाथि गर्दै थियो। तर अहिलेको सिनारियो थोरै चेन्ज भएको जस्तो हामी देख्न सक्छौँ। यो सिनारीलाई यसो मध्यनजर गर्ने अलिकति स्लोली एक्जिक्युसनहरू चलिरहेको नेप्सेलाई ओभरअली यसो फिल गर्ने हो भने अलिकति डब्लु प्याटर्नहरू पनि बनेको जस्तो भाइब्सहरू होइन, त्यो चाहिँ हामीले देखिरहेको छौँ। सरसर्ती यसरी होइन माइनर डब्लु प्याटर्नहरू बनिरहेको अवस्था त्यो नि देखिरहेका छौँ र अलिकति एकुमुलेसन अथवा साइडवेज जस्तो बन्न खोजेको हो कि भन्ने कुरा पनि हामी देख्न सक्छौँ। हाम्रो स्ट्रङ सपोर्ट जुन छ त्यो सपोर्ट माथि नै बसिरहेको छ। हामीले एक्सपेक्टेसन गरेको त तल्लो लाइन थियो, एक हिसाबले 2660 65सम्म आउँछ कि क्या हो भन्ने हामीलाई फियर भइरहेको अवस्था थियो, तर त्यसलाई इन्भ्यालिड गर्दै बजार चाहिँ मास्तिरै जान खोजेको जस्तो पुस चाहिँ मास्तिरै गरिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। जे सकारात्मकै छ बजार भन्न सक्छौँ है। सरसर्ती हेर्ने भने विगतको तुलनामा धेरै राम्रो सुधार भएको छ, तर आजको दिनमा चाहिँ सामान्य प्रफिट बुक चलेको जस्तो हामी देख्न सक्छौँ। ओभरअल्ली यो सेक्सनलाई नै हेर्ने हो भने जुन यो दिनको हरियो क्यान्डल थियो त्यो दिनको हरियो क्यान्डल देखेर चाहिँ लगानीकर्ताहरूले पोर्टफोलियोमा चाहिँ प्रफिट देखेर अथवा स्टप लस हुनसक्छ अथवा लस रिकभर हुनसक्छ अथवा कुनै चाहिँ उनीहरूले चाहिँ गरेको अवस्था हामी देख्न सक्छौँ। अहिलेको सिनारीलाई सरसर्ती नेप्सेलाई विश्लेषण गर्ने हो भने प्रफिट छ भने प्रफिट बुक गर्नु खासै नराम्रो चिज चाहिँ होइन, प्रफिट बुक गरेको छ भने हामीले बुझ्न सक्छौँ ओभरअल्ली। भनेपछि जहाँसम्म लाग्छ बजार चाहिँ यो तल्लो लाइनतिर आउनलाई चाहिँ अब चाहिँ एटेम्प गर्दैन कि जस्तो सम्भावना चाहिँ देखाएको छ। सामान्य डब्लु प्याटर्न प्लस हजुरको चाहिँ बायरको एग्रेसन र भोल्युम सेक्सन 9 अर्बको कारोबारहरू भइरहेको अवस्थाले चाहिँ बजार तलतिर जान भन्दा नि मासतिर जान नै एटेम्प र प्रयास गरिरहेको अवस्था छ। हाम्रो रेजिस्टेन्सको लेभल भनेको तपाईँको 2795 छ। तपाईँको अब 2672लाई तोड्यो भने अर्को यात्राले 2795 अघिल्लो दिनको हाईतिर चाहिँ अग्रसर हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। डेफिनेटली पनि यो सिनारियो चाहिँ बनिरहेको अवस्था छ है भनेर जानकारी गराउन चाहन्छु। ठिकै छ, ओभरअल्ली हामीले ट्रेन्ड लाइनहरूको विश्लेषण गरिसकेपछि हामीले सेभ गरेका इन्डिकेटरहरूले चाहिँ के भन्छ त त्यो महत्त्वपूर्ण विषय रहेको छ। भनेपछि नेप्सेलाई सरसर्ती विश्लेषण गरौँ है त के हुनेवालामा छ भनेर। ल ठिक छ, अब सरसर्ती बोलिङ्गर ब्यान्डबाट सुचारू गर्न चाहन्छु। बोलिङ्गर ब्यान्डलाई विश्लेषण गर्ने हो भने डेफिनेटली नै भोलाटाइल भएको छ, सामान्य भोलाटाइल भएको छ। लगानीकर्ता सामान्य रूप चाहिँ बाई एग्रेसन बढिरहेको अवस्था देख्न सक्छौँ। तर ओभरअली हेर्ने भने चाहिँ बोलिङ्गर ब्यान्डको जुन upper band, lower band, middle band चाहिँ स्ट्रेट फरवर्ड छ। यसले के जनाउँछ भनेपछि साइडवेज प्लस एकुमुलेसनको महिना हो माघ महिना भनेर मैले निरन्तर रूपमा भनिरहेको छु, त्यही नै भइरहेको अवस्था चाहिँ छ।
डेफिनेटली पनि बोलिङ्गर ब्यान्ड हल्का फुले तापनि तपाईँको चाहिँ साइडवेज र एकुमुलेसनलाई चाहिँ स्टिल भ्यालिड गराइरहेको छ भनेर बोलिङ्गर ब्यान्डमा बुझ्न सकियो। इएमए भन्दा माथि छ, त्यो राम्रो पक्ष हो है, बढ्नलाई कोसिस गर्दैछ भनेर बुझ्न सक्छौँ। सुपर ट्रेन्डले चाहिँ आजको दिनलाई हेर्ने हो भने चाहिँ अलिकति सुपर ट्रेन्डमा नि अलिकति सङ्केत चाहिँ पोजिटिभ बन्न लागेको जस्तो होइन, अपवर्ड मोमेन्टमको सिग्नल बन्न लागेको जस्तो, अलिकति हरियो सिग्नल जुन छ त्यो चाहिँ अलिकति सुचारू भएको जस्तो चाहिँ हामी देख्न सक्छौँ। जो सकारात्मक बन्दैछ नेप्से भन्ने कुरा आजको दिनबाट नै हामीले देख्न सक्छौँ। सुपर ट्रेन्ड अलिकति चाहिँ भाइब्स ग्रिन ट्रेन्ड चेन्ज हुन लागेको जस्तो हरियो सिग्नल देखाएको छ। देख्नुभयो हजुरहरूले? देख्नुभएको छैन भने थोरै जुम गरेर देखाउन चाहन्छु। यो सङ्केत भनेको सकारात्मक बन्दैछ भन्ने कुरा सुपर ट्रेन्डले पनि सङ्केत देखाइरहेको छ, यो कुरा बुझ्नु होला है। ठिक छ। पिभोट पोइन्ट हेर्दाखेरि लगभग P1 को एरिया तोडेको छ, अब 2733 को यात्रातिर जान अग्रसर गर्दैछ भनेर हामी बुझ्न सक्छौँ। ठिकै छ। ओभरअली पाराबोलिक सारे नै स्टिल बाई सिग्नललाई भ्यालिड चाहिँ गराइरहेको अवस्था पनि छ। भोल्युम सेक्सनलाई हेर्ने हो भने साथीहरू, जुन हामीले मुभिङ एभरेज लगाएको छौँ, ठ्याक्कै यो भोल्युम सेक्सनमा गएर हजुरले पनि लगाउन सक्यो मुभिङ एभरेज। यो मुभिङ एभरेजभन्दा यदि माथि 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 भोल्युम आउँछ भने that's a good sign कि अपवर्ड मोमेन्टमै जान सक्छ भन्ने एउटा प्रोबेबिलिटी चाहिँ बन्छ। यो कुरा चाहिँ हजुरले बुझ्नु होला। ठिकै छ। अब यो भोल्युम सेक्सनको धेरै विश्लेषण गर्नुपर्छ जस्तो लाग्दैन, जस भोल्युम बढेको पनि लगभग 4-5 दिन भइसकेको अवस्था पनि छ। ल ठिकै छ। अब यति हेरिसकेपछि अर्को कुन रहेको छ भन्दाखेरि एमएसिडी हामी सबैलाई हेर्ने मनपर्ने र हेर्ने इन्डिकेटर जमानामा लगभग तपाईँको जनवरी 6 देखि नै तपाईँको चाहिँ एमएसिडीमा पोजिटिभ भाइब सेन्टिमेन्टहरू बनेको, एमएसिडी लाइनले स्ट्रेन लाइनलाई क्रस हानेको होइन, सामान्य सप्लाई पछि फेरि यो चाहिँ एउटा बुलिस टाइपको माहौल बनेको होइन, पोजिटिभ भाइब्स बनेको, हिस्टोग्राममा त्यस्तै हरियो सेन्टिमेन्टहरू बनेको अवस्था चाहिँ छ भने चाहिँ स्टिल सकारात्मक कार्यहरू चाहिँ भइरहेको छ ओभरअली नेप्सेमा चाहिँ भनेर हामीले बुझ्न सक्छौँ। केही कुराको चाहिँ अलिकति खोजिरहेको अथवा नेप्सेले केही कुराहरूको चाहिँ पोजिटिभ कुराहरू चाहिँ न्युज खोजिरहेको हो कि जस्तो चाहिँ मलाई लाग्छ। एडिएक्स कुरा गऱ्यो भने 20मा आएको छ, हिजोको दिनमा तल्लो लाइन 15 थियो, ठाडो मुभ देखाएको छ, एउटा चाहिँ ठाडो पुल ब्याक देखाएको छ। भोलिको दिन 25 भन्दा माथि आउँछ भने त झन् एडिएक्सले ट्रेन्डी मुभ देखायो भनेर बुझ्न सक्छौँ र लगानीकर्ताको एग्रेसन झन् देख्न सक्छौँ। त्यो भाइब चाहिँ पोजिटिभ सेन्टिमेन्ट हरेक इन्डिकेटरले देखाउन कोसिस गर्दैछ, यो कुरा बुझ्नु पऱ्यो। र अर्को भनेको चाहिँ हजुरको एडिएक्स सरी स्ट्याटोस्टिक आरएसआई जुन चाहिँ ओभर सोल्डमा जाँदै थियो, जान नखोजेर सिधै ओभरबटतिर ठाडो मासतिर मुभ देखाएको छ, त्यो एउटा राम्रो साइन देखियो। अब आरएसआईहरू हामी सबैलाई मनपर्ने आरएसआई 58मा पुगेर 52तिर गएको छ, फेरि एउटा पुल ब्याक देखाउन कोसिस गर्छ जस्तो लाग्छ। जे होस् आरएसआई अहिले ट्रेन्डिङ जोनमा त नभए तापनि जे होस् अब आरएसआईले ढिलो चाँडो मुभ देला, अहिले देखाउन कोसिस गर्ला, डेफिनेटली त्यो हेर्नै बाँकी छ। त्यस्तो डिसिजन दिइसकेको छैन, न्युट्रल फेजमा आरएसआई छ है भनेर जानकारी गराउन चाहेँ। ठिकै छ, ठिकै छ, ठिकै छ। अब हेर हामी इचिमोकु क्लाउड जुन हामीलाई फेभरेट लाग्ने इन्डिकेटर, लङ लास्टिङ हेर्ने इन्डिकेटरले के भन्छ त। अब यसलाई सरसर्ती हेर्ने भने बादल हरियै छ अहिलेको अवस्थामा र रातो बादल पनि भइसकेको छ। तल्लोबाट कन्भर्जन लाइनले क्रस ओभर हानेको हामी अवस्था देख्न सक्छौँ। अब यसले के भन्छ भन्दाखेरि बादल पनि रातो बादल भइसकेको अवस्था हुँदाखेरि अबको रणनीति के हुन्छ भन्दाखेरि चाहिँ नेप्सेको एउटा माइनर पुल ब्याक यहाँबाट देखाइरहेको छ। माइनर पुल ब्याक यहाँसम्म जाने लगभग छेउछाउ 2600 अथवा रेजिस्टेन्सको छेउछाउ नै हुनसक्छ। त्यहाँसम्म पनि थोरै तल आउने, थोरै तल फेरि आउने, त्यसपछिको लय चाहिँ ठुलो भयानक भएर मासतिर जाने हो कि भन्ने कुरा चाहिँ हामीले महसुस गर्न सक्छौँ। जे होस् बजारले चाहिँ एउटा पोजिटिभ सेन्टिमेन्ट देखाउन कोसिस गर्दैछ, ट्राई गर्दैछ भन्ने कुरा इचिमोकु क्लाउडबाट पनि बुझ्न सक्छौँ। जे होस् सेन्टिमेन्ट चाहिँ बाइङतिरै नै ज्यादा छ, बाई गर्दा नै रिवार्ड मिल्ने, सेलिङमा भन्दा नि बाइङमा नै हामीले चाहिँ रिवार्ड र अपर्च्युनिटी देख्नुपर्छ भन्ने कुरा देखाइरहेको अवस्थामा अब यहाँ डिएमआई इन्डिकेटरको भूमिका हुन्छ। डिएमआई इन्डिकेटरमा चाहिँ 5वटा इन्डिकेटरहरू हुन्छ, डेफिनेट पनि हामीले कुरा गरिसकेका छौँ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, plus DI, minus DI, DX line, ADX, ADX है। ल ठिक छ, एडिएक्स हामीले छुट्टै पनि हेर्छौँ, यो लगाउनै पर्छ भन्ने छैन, डेफिनेटली ठिकै छ। केही पनि डिएक्स लाइन मासतिर भएको राम्रो, मासतिर छ राम्रो कुरो, माइनस डिआई तलतिर झरेको राम्रो, तलतिर झर्दैछ त्यो पनि राम्रो, डिएक्स लाइन पनि मासतिर गएको राम्रो, मासतिर जान खोज्दैछ, एडिएक्सआर पनि मासतिर गएको ट्राई गर्दैछ, ल ठिक छ, एडिएक्सआर पनि मासतिरै जानुपर्छ, गएको छ भने चाहिँ एउटा सेतो लाइन जुन लगाएको छ यो चाहिँ तलतिर जान पनि जान कोसिस भइरहेको छ। ओभरअली पनि विगतको जुन सम्भावनाको एरिया छ त्यस्तै त्यस्तै बनिरहेको छ भनेपछि ओभरअली डिएमआई इन्डिकेटर जुन डाइरेक्सनल मुभिङ इन्डिकेटर छ यसले पनि राम्रो सङ्केत देखाएको छ। हरेक इन्डिकेटर पोजिटिभ बन्न खोज्दैछ। I hope कि भोलिको दिनमा नेप्से पनि पोजिटिभै बनोस् भन्न चाहन्छु होइन। खासै म यो रातो हरियो क्यान्डल हेरेर त्यो धेरै विश्लेषण गर्दिनँ, तर पनि टेक्निकल्ली हेर्दाखेरि चाहिँ नेप्सेको सङ्केत राम्रो छ जस्तो चाहिँ मलाई लाग्छ। छलाङ मार्न खोज्दै हो कि नेप्सेले भन्ने कुराको भाइब्रेसन चाहिँ आइरहेछ। हेर्दैछौँ भोलिको दिनमा के हुन्छ भनेर। ठिकै छ, त्यही नै रहेको छ। अब हामी हजुरहरूलाई एउटा स्क्रिप्ट अथवा दुईवटा स्क्रिप्टको बारेमा पनि विश्लेषण गरौँ। कुन स्क्रिप्ट रहेको छ त भन्दाखेरि डेफिनेट पनि के छ त अहिलेको अवस्थामा डोल्टी झरेको छ। ल ठिक छ, डोल्टीको विश्लेषण गरौँ र हामी चाहिँ अर्को एसिएलबिएसएलको पनि विश्लेषण गरौँ है त। ल ठिक छ, डोल्टीमा हामी जान चाहन्छौँ। ल ठिक छ, डोल्टीलाई सरसर्ती हेर्ने कोसिस गरौँ। ल डोल्टीमा सप्लाई आजको दिनमा आयो, के यो भ्यालिड सप्लाई हो त?
यहाँ त अपडेट भएको छैन, यहाँनिर चाहिँ टप कहाँनिर पुग्यो, सरी टप चाहिँ लसमा देखाइरहेको अवस्था छ, अपडेट भएको छैन जस्तो लाग्यो। ठिक छ, यताबाट हेरौँ, ठिक छ, टप लुजरमा देखाइरहेको अवस्था छ। ठिक छ, डोल्टीमा सप्लाई भएको अवस्था हामी देख्न सक्छौँ, एक हिसाबले झरेको जस्तो देख्न सक्छौँ। इन्डिकेटर वाइज के छ त भन्दाखेरि आजको दिन सामान्य सप्लाई आएको, सप्लाई हुने दिन पनि हो होइन, थोरै तलसम्म आउने र एउटा मेजर एउटा माइनर पुल ब्याक चाहिँ दिने सम्भावना इन्डिकेटरमा छ। भनेपछि तल्लो रेन्जसम्म आउने जस्तो देखियो, 828को रेन्ज छेउछाउ अथवा मिडल ब्यान्ड पनि हुनसक्छ, 777 छेउछाउलाई टचअप गर्ने अथवा इएमएको छेउछाउलाई चाहिँ टचअप गर्ने आउँछ 790 93, अनि त्यसपछि चाहिँ पुल ब्याक लिने हो कि भन्ने सङ्केत चाहिँ छ। भनेपछि 790 93 आउने भयो है, त्यहाँसम्मको चाहिँ वेट गर्न सकियो, त्योभन्दा धेरै चाहिँ वेट गर्नुपर्छ जस्तो मलाई लाग्दैन यो स्क्रिप्टमा। ठिकै छ, सम्भावना जस्तो नेगेटिभ भइसकेको अवस्था छैन, त्यो यी बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डसम्म आउने सम्भावना छ। भोल्युम सेक्सन उत्कृष्टै छ है, अरू त्यस्तो नेगेटिभ भइहाल्नु पनि आवश्यक छैन, थोरै तल गएर इन्ड्युसमेन्ट लिएर अनि पुल ब्याक लिएर माथि जाने सम्भावना चाहिँ छ, त्यो देखिरहेको अवस्था पनि छ डोल्टीमा। भनेपछि के छ त एसिएलबिएसएलमा हेरौँ है तल, ठिक छ, एसिएलबिएसएल राम्रो मुभ देखियो, एसिएलबिएसएल आरम्भ चौतारी लघुवित्त वित्तीय संस्था, ठिक छ, आज व्यापक रूपमा ग्याप अप ओपनिङ लिँदै ठुलो भोल्युम अग्रगामी भोल्युम देखिएको अवस्था छ। इन्डिकेटरहरू पनि आरएसए एकैचोटि 77मा पुगेको रहेछ, तल्लो लाइनमा त्यो लगभग 60को छेउछाउभन्दा तल त्यो एकैचोटि एग्रेसिभ चाहिँ मुभ आएको जस्तो देखियो। अब यस्तो एग्रेसिभ त मुभ आएको होइन, पहिल्यैदेखि एउटा एकुमुलेसन चलि नै रहेको थियो। 81 तपाईँको आज ठुलो भोल्युम आयो, तर यसमा सप्लाई पनि आउँछ होला, तल्लो लाइनमा फेरि पनि आउन सकियो अथवा यो लाइनसम्म आयो भने फेरि पनि लिन सकिने अवसर बन्छ कि जस्तो देखिरहेको चाहिँ अवस्था चाहिँ छ। अब ढिला चाहिँ भएको छ, एकुमुलेसन फेजमै हामीले इन्ट्री गर्ने प्लान बनाउनुपर्छ। यो फेजमा हामीले कहिले पनि इन्ट्री लिने प्लान बनाएनौँ, त्यही भएर चाहिँ हामीले चाहिँ अहिलेको अवस्थामा सर्किट लेभलमा हामीले देखेका छौँ। अब जतिले यहाँ लिनुभएको छ, अब भोलिको दिनमा प्रफिट बुक गरेर अथवा तल्लो लाइनतिर आउन सक्छ। जे होस्, अब मान्छेको ध्यान चाहिँ यतातिर केन्द्रित हुनेवालामा छ कि क्या हो भनेर चाहिँ बुझ्न सक्छौँ। ठिकै छ, सम्भावना प्रोबेबिलिटी राम्रै देखिरहेको अवस्था चाहिँ छ है। ल ठिक छ, झरिहालेर तल्लो रेन्जमा आउने फेरि किन्ने कोसिस चाहिँ गर्नु होला। मासतिर जान्छ भने अलिकति रिस्की माहौल चाहिँ हुनसक्छ, त्यसलाई विचार गरेर एकदमै अब रेजिस्टेन्सभन्दा माथि कटिसकेपछि मात्रै लिने प्रयास गर्दा नै हुन्छ। रेजिस्टेन्स भनेको 1160भन्दा माथि जान्छ भने अनि बाई प्लान सेटअप गर्दा नि भयो। बोलिङ्गर ब्यान्डले भोलाटाइल भएको छ, एकदमै राम्रो मुभ देखाउन कोसिस गर्दैछ, इएमए भन्दा माथि छ। हरेक इन्डिकेटर र सुपर ट्रेन्ड पनि आजैबाट चाहिँ तपाईँको चाहिँ पोजिटिभ देखिएको अवस्था छ। ट्रेन्ड चेन्जको रिभर्सल सिग्नल अपवर्ड मोमेन्टमको आएको छ, हेर्दैछौँ के हुन्छ कसो हुन्छ, डेफिनेटली पनि ठिक छ। तपाईँहरूलाई मेरो टेक्निकल एनालाइसिस भिडियो कस्तो लाग्छ? यदि मनपर्छ भने हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, हाम्रै च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ भन्दै स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। Thank you so much for being here, really appreciate. जाँदा जाँदा एक एक लाइक गर्दै चाहिँ जानु होला, नभुल्नु होला भन्न चाहन्छु। Bye bye, take care, have a good time. हस्।